किन विवादित बनिरहेको छ रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी? मङ्सिर 4 गते भएको निर्वाचनपछि वैकल्पिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला विवादित बनिरहेको छ भने दिन दुईगुना रात चौगुना गर्दै आफ्ना समर्थकहरू पनि गुमाइरहेको छ। यसबारेमा आज छोटो चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। गत मङ्सिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 8 र समानुपातिकमा 12 गरी कुल 20 सिटमा जित हासिल गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा प्रवेश गर्यो। छोटो समयमै राष्ट्रिय स्वतन्त्र पार्टीले उल्लेख्य मत हासिल गरेपछि सबै नेपाली जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा वैकल्पिक शक्तिको रूपमा हेरेका थिए। तर अचानक यो पार्टी पनि यति बेला विवादमा परिरहेको छ। विवादमा पर्नुका मुख्य तीन कारणहरू यस प्रकार रहेका छन्। कारण नम्बर 1, पहिलो कारण रहेको छ हतारिएर सरकारमा प्रवेश गर्नु। अधिकांश नेपाली जनताहरूको चाहना थियो कि राष्ट्रिय स्वतन्त्र पार्टी सरकार बाहिरै बसेर जनताका मुद्दाहरूलाई संसदसम्म पुर्याओस्। तर रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी हतारिएर सरकारमा प्रवेश गरेपछि यति बेला विवादित बनिरहेको छ। जसरी रवि लामिछानेले टेलिभिजन पत्रकारिता गर्ने क्रममा जनताका मुद्दाहरूलाई स्थान दिने गर्दथे, संसदमा प्रवेश गरेपछि पनि यसरी नै प्रतिपक्षमा बसेर जनताका मुद्दाहरूलाई स्थान दिउन् भन्ने अधिकांश नेपालीको चाहना थियो। तर अन्ततः उनी प्रचण्ड नेतृत्वको सरकारमा प्रवेश गरे, जुन पार्टीका 95% कार्यकर्ता रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका कटु आलोचक रहेका छन्। कारण नम्बर 2 मा रहेको छ सरकारलाई दिएको समर्थन यथावत राखेर मन्त्री फिर्ता बोलाउनु। जसरी नागरिकता प्रकरणमा रवि लामिछानेलाई दोषी देखाउँदै सर्वोच्च अदालतले सम्पूर्ण पद खारेज गरिदिइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन यथावत राखेर आफ्ना मन्त्रीहरू फिर्ता बोलायो र सरकारलाई दिएको समर्थन किन कायम राखेको भन्ने बारे पनि आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो धारणा सार्वजनिक गरेको छैन। यसरी सरकारलाई दिएको समर्थन यथावत राखेर मन्त्री फिर्ता बोलाउँदा पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँनिर केही न केही बार्गेनिङ गरिरहेको छ भनेर यति बेला उसको विरोध भइरहेको छ। कारण नम्बर 3, आफ्नो पार्टीको विधान विपरीत राष्ट्रपतिमा नेपाली काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई मतदान गर्नु। राष्ट्रपतिको निर्वाचनबारे राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको बुँदा नम्बर 6 मा स्पष्ट रूपमा लेखिएको छ, हाम्रो परिकल्पनाको शासकीय स्वरूप कमा राष्ट्रपतिको बारेमा लेखिएको छ। भनिएको छ, कुनै पनि राजनीतिक दलमा नलागेको वा राजनीतिक लाभ नलिएको 10 वर्ष पुरा भएको वंशज नेपाली नागरिक हुनुपर्ने, वडाध्यक्षदेखि सङ्घीय सांसदसम्म सम्मिलित बृहत निर्वाचन मण्डलबाट राष्ट्रपति निर्वाचित हुने। स्पष्ट रूपमा आफ्नो विधानमा यस्तो लेखिएको भए पनि यति बेला राजनीतिक लाभ लिइरहेका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रिय स्वतन्त्र पार्टीले मतदान गरेको छ। यसरी आफ्नो विधान विपरीत गएर नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई मतदान गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति झन विरोध सुरु भएको छ। यसरी सर्वत्र विरोध हुन थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले एक विज्ञप्ति सार्वजनिक गर्दै यसबारे स्पष्ट पारेका छन्। यो हेर्नुहोस्, उनको स्पष्टीकरण यस्तो रहेको छ। राष्ट्रपति चुनावको बारे स्पष्ट हुनुपर्ने कुराहरू। हाम्रो वाचापत्रमा उल्लेख गरिएको गैरदलीय राष्ट्रपतिको अर्थ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि नहुने हो र पार्टीले त्यस्तो उम्मेद्वार पार्टी बाहिरबाट खोज्नुपर्ने थियो। जुन अनुपातमा जनताले रासोपालाई मत दिएका छन् त्यो मतभारले त्यसरी प्रस्तावित व्यक्ति राष्ट्रपतिमा निर्वाचित नहुने निश्चित थियो। राष्ट्रपति जस्तो गरिमामय पदमा उम्मेद्वार गैरदलीय हुनु जरुरी त थियो नै, सोही अनुरूप राष्ट्र स्तरको व्यक्तित्व पनि हुनु आवश्यक थियो। हार्ने निश्चित भएको चुनावमा त्यस्तो गैरदलीय राष्ट्रिय व्यक्तित्व पार्टीले नपाएको कुरा सत्य हो र त्यस्ता व्यक्तिलाई रासोपाको मात्र उम्मेद्वार बनाएर उहाँलाई गैरदलीय छविलाई पनि असर गर्छ कि भनेर हामी यसपटक एक स्टेप ब्याक हुन बाध्य भयौँ। हाम्रो वाचापत्र अनुरूप उम्मेद्वार नभएपछि हामीसँग दुई उम्मेद्वार विकल्पका रूपमा थिए। यस सन्दर्भमा गणतन्त्रको सिद्धान्तमा अघि बढेको पार्टीले निर्वाचन बहिष्कार गर्नु उपयुक्त थिएन। स्वविवेकीयको निर्णय गर्ने कि भन्ने विषयमा सांसदहरूबीच भएको छलफलपछि आफ्नो विवेक प्रयोग गरी पार्टीको बिना कुनै दबाव मतदान गर्नुभएको हो। उहाँहरूले छलफललाई आधार बनाएर पार्टी एक ढिका छ भन्ने सन्देश दिनुभयो, जसप्रति पार्टी आफ्ना सांसदप्रति गर्व गर्दछ। पार्टीका सांसदहरूले कुनै एक उम्मेद्वार रोज्दा पनि विवादित हुने निश्चित थियो। भिन्दा भिन्दै उम्मेद्वारमा मतदान गर्दा एकता छैन कि भन्ने सन्देश समेत जान सक्थ्यो। रासोपालाई कुन बेला कसरी हानौँ भनेर बस्नेहरूका लागि रासोपाले जे निर्णय लिए पनि उपयुक्त बेला थियो। पार्टीप्रति इमान्दार पार्टी सदस्य, पार्टीको भलो चिताउने शुभेच्छुक, सुझबुझ र अलिकति चिन्तन गर्ने जनता पार्टीले यस परिस्थितिमा चालेको कदमप्रति निराश हुनुपर्ने कारण नै छैन। बाँकी अवस्थामा मतभारका आधारमा जे जति निर्णय गर्छौँ, हौसला आवश्यक छ, तत्अनुसार मार्गदर्शन गरिरहनुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ भन्दै यसरी प्रवक्ता मुकुल ढकालले आफ्नो स्पष्टीकरण दिएका छन्।
राष्ट्रपतिको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी ठुलै धर्म सङ्कटमा परेको देखिन्छ। राष्ट्रपतिको निर्वाचनमा सहभागी नहुने हो भने गणतन्त्र विरोधीको दाग लाग्ने डर र सहभागी हुँदा पनि आलोचना हुने डर। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई गणतन्त्र विरोधी नभएको स्पष्ट पार्दै राष्ट्रपतिको निर्वाचनमा मतदान गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी यसरी विवादमा परेको हो कि पारिएको हो, यसबारे यहाँहरूको धारणा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला।